आफ्नै छोरीलाई जबरजस्ती बिहे गरिदिन खोजेको ज्वाइँबाट आफ्नै ज्यान खतरामा। धन्न त्यही टाइममा टोकले आएर बचाए ससुराको ज्यान। दर्शकवृन्द, टोकलेले त ससुरा बालाई त बचाए, तर आफ्नो र पूर्णिमाको सम्बन्धमा खतरा आएको छ। आफ्नै बुवाले जबरजस्ती पूर्णिमाको बिहे गर्न खोजेको मान्छेबाट नि आज टोकले र पूर्णिमाको सम्बन्धमा भने समस्या ल्याउन देखिएको छ। दर्शकवृन्द, तपाईँहरू पनि पूर्णिमा र टोकलेको त्यस्तो राम्रो सम्बन्ध नछुटोस् भन्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला र कमेन्टमा पूर्णिमा र टोकले भनेर अवश्य लेख्नुहोला। अब भने आफ्नै बुवाले जबरजस्ती बिहे गर्न खोजिएको त्यो मान्छेबाट पूर्णिमा र टोकलेको सम्बन्धमा त समस्या अवश्य ल्याउने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूले पनि भुन्टी भाग 243 त अवश्य हेर्नुभयो होला। त्यही भागको छोटो रिभ्यू लिएर हजुरहरूको माझमा आएको छु। कृपया हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। दर्शकवृन्द, भूपेन्द्रको त्यस्तो अवस्था भएपछि भूपेन्द्रको बुवा भने मध्यरातमै भूपेन्द्र भएको ठाउँमा पुग्छन् अनि भूपेन्द्र होसमा आएको कुरालाई देख्छन्। ऊ पनि निकै खुसी हुन्छन्। अनि त्यसपछि भुन्टीलाई भूपेन्द्रको बुवाले सबै कुरा सोध्छन्, के कारणले गर्दा यस्तो भयो, ती गुन्डाहरू को हुन् त भन्दै भुन्टीको ससुराले भुन्टीलाई सोध्छन्। भुन्टीले पनि नथाहा पाएको कुरा बताउँछिन्। उसले पनि त त्यो गुन्डाहरूलाई चिनेकी हुन्नन्, त्यही भएर ससुरा बालाई पनि केही कुरा थाहा छैन भन्दै भन्छिन्। दर्शकवृन्द, उसले थाहा पाएको कुरा मात्र भन्छिन्। दर्शकवृन्द, ससुराबाले पनि भुन्टीको टाउकोमा त्यस्तो गहिरो चोट देखेर ऊ भने दुखी हुन्छन्। आफूलाई त्यस्तो चोट लागेर पनि आफ्नो प्रवाह नगरिकन छोरालाई भने यहाँसम्म लिएर उपचार गराइन् भनेर उसले भने आफू त्यस्तो अवस्थामा भएर पनि आफ्नो ख्याल नगरिकन छोराको ख्याल गरेर छोरालाई यहाँसम्म उपचार गर्न ल्याएको देखेर ससुराबाको पनि आँखाबाट आँसु खस्छन्। अनि ससुराबाले भुन्टीलाई त्यो टाउको उपचार गराउन लागि डाक्टरलाई भन्छन्। भुन्टीले भने मलाई पर्दैन, मलाई केही भएको छैन बुवा भन्दै भन्छिन्। भुन्टीले भने दबाई गर्न मान्दै मान्दैनन्। उसको मनमा त केवल भूपेन्द्रलाई पो भेट्न नपाइने हो कि, भूपेन्द्र कहिले ठिक होलान् भन्ने मात्र कुरा खेलिरहेको हुन्छ। ससुराबाले धेरै समाउँछन् त्यो टाउकोमा लागेको उपचार गर्नको लागि। त्यसपछि बल्ल भुन्टीले मान्छिन् अनि उपचार गर्न तयार हुन्छिन्। हो दर्शकवृन्द, त्यस्तो अवस्था हुँदा पनि भुन्टीले भन्ने आफ्नो ख्याल पटक्कै गरेकी हुनन्। केवल सबै ध्यान त भूपेन्द्रप्रति मात्र लगाएकी हुन्छिन्। हुन पनि त हो दर्शकवृन्द, भुन्टीले आफूलाई भन्दा बढी भूपेन्द्रलाई माया गरेकी हुन्छिन्। भुन्टीको सबै भनेको नि भूपेन्द्र नै हुन्। भुन्टीको हाँसो, खुसी, जिन्दगी भनेकै त भूपेन्द्र हुन्। त्यसैले होला भुन्टीले भने आफ्नो ख्याल भने पटक्कै गरेको देखिएको छैन दर्शकवृन्द। केवल भूपेन्द्रप्रति ध्यान दिएकी हुन्छिन्। आफ्नो शरीरमा जस्तोसुकै चोट लागे पनि उसले भने केही ख्याल नगरिकन भूपेन्द्रप्रति मात्र ध्यान गरेको देखेको छ। दर्शकवृन्द, भुन्टीलाई भने जतिसुकै पीडा भए पनि, आफ्नो शरीरमा जस्तोसुकै चोट लागे पनि भुन्टीले आफ्नो प्राणभन्दा धेरै माया गरेको श्रीमानमाथि ध्यान लगाइरहेकी छिन्। दर्शकवृन्द, भुन्टीको ती सबै कुरा देखेर त्यहाँका डाक्टर, नर्सहरू, त्यहाँका मान्छेहरू सबै चकित भएका छन्। हो दर्शकवृन्द, भुन्टीले भूपेन्द्रलाई अति नै माया गरेकी छिन्। भूपेन्द्रको जस्तोसुकै गल्तीलाई स्वीकारेर उसले भने सम्बन्धलाई अघि बढाएकी छिन्। त्यति धेरै माया गर्ने श्रीमती त प्राय धेरै कम श्रीमानहरूले पाउँछन् होला। दर्शकवृन्द, हेर्नुहोस् त भूपेन्द्र कति भाग्यमानी छन् है, त्यति धेरै माया गर्ने श्रीमती पाएका छन्। भूपेन्द्रलाई भुन्टीले आज मात्र माया गरेकी, उसले त पहिलेदेखि नै धेरै नै माया गरेकी हुन्। जस्तो सुकै समस्या परे पनि, जस्तो सुकै गल्ती गरे पनि उसले भने सम्बन्धलाई कहिल्यै तोड्न खोजिन।
जहिले उसले सम्बन्धलाई अघि बढाइन्। दर्शकवृन्द, उता भूपेन्द्रको बुहिनीले भने घर परिवारको माया ममता सबै भुलिरहेकी हुन्छिन्। त्यही केटाको लागि सबै आमालाई रुवाइरहेकी हुन्छिन्। बुवालाई भने वास्ता गरेकी हुन्नन्, दाईलाई भने पनि वास्ता गरेकी हुन्नन्, कसैप्रति माया भने गरेकी देखेको छैन। दर्शकवृन्द, बहिनीले त केवल बोयफ्रेन्डको यादमा मात्र बसिरहेकी हुन्छिन्। भूमिकाले उता घरमा सबैलाई मन पऱ्यो भनेर उता केटा साथीको लागि, केटाको लागि भूमिकाले आमालाई रुवाएर सबैलाई मन पऱ्यो भनेर उसले कसैलाई वास्ता गरेकी हुन्नन्, केवल त्यो केटालाई मात्र माया गरेको देखिएको छ। दर्शकवृन्द, उता भने टोकले पूर्णिमा र उता आफ्नै बुवाले जबरजस्ती गर्न खोजेको केटासँग भने लफडा परिरहेको हुन्छ। पूर्णिमाको जबरजस्ती बिहे गर्न खोजिदिएको केटाले पूर्णिमाको बुवालाई धम्की दिन्छन्, मलाई जसरी भए पनि तपाईँको छोरी चाहियो भन्दै उसले बुवालाई धम्की दिन्छन्। पूर्णिमाको बुवाले भने सम्झाउँछन्, धेरै सम्झाउँछन्, छोरीले मान्दिनन् त म के गरौँ भन्दै ऊ धेरै सम्झाएर पनि उसले भने पूर्णिमाको बुवालाई नै कुट्न भने आउँछन्। धन्न त्यही टाइममा पूर्णिमा र टोकले पुगेर पूर्णिमाको बुवालाई बचाउँछन्। आफ्नै छोरी पूर्णिमालाई सुख दिन्छ भनेर बिहे गर्न जबरजस्ती गर्दा आज आफूलाई नै दुःख दिएको देखिएको छ। दर्शकवृन्द, पूर्णिमालाई सुख दिनु त परे जाओस्, आज पूर्णिमाको बुवाले जबरजस्ती बिहे गर्न खोजेको केटाले नि बुवालाई नि दुःख दिएको छ। दर्शकवृन्द, अब पूर्णिमा र टोकले मिलेर त्यो केटालाई अवश्य सजाय दिनुपर्छ। पूर्णिमा र टोकलेको सम्बन्धबाट त्यो केटालाई हटाउनु पर्छ भन्न चाहनुहुन्छ भने कमेन्टमा भूपेन्द्र भुन्टी लेख्न नभुल्नुहोला। दर्शकवृन्द, भूपेन्द्रको त्यस्तो अवस्था भएपछि भूपेन्द्रको बुवा भने मध्यरातमै भूपेन्द्र भएको ठाउँमा पुग्छन् अनि भूपेन्द्र होसमा आएको कुरालाई देख्छन्। ऊ पनि निकै खुसी हुन्छन्। अनि त्यसपछि भुन्टीलाई भूपेन्द्रको बुवाले सबै कुरा सोध्छन्, के कारणले गर्दा यस्तो भयो, ती गुन्डाहरू को हुन् त भन्दै भुन्टीको ससुराले भुन्टीलाई सोध्छन्। भुन्टीले पनि नथाहा पाएको कुरा बताउँछिन्। उसले पनि त त्यो गुन्डाहरूलाई चिनेकी हुन्नन्, त्यही भएर ससुराबालाई पनि केही कुरा थाहा छैन भन्दै भन्छिन्। दर्शकवृन्द, उसले थाहा पाएको कुरा मात्र भन्छिन्। दर्शकवृन्द, ससुराबाले पनि भुन्टीको टाउकोमा त्यस्तो गहिरो चोट देखेर ऊ भने दुखी हुन्छन्। आफूलाई त्यस्तो चोट लागेर पनि आफ्नो प्रवाह नगरिकन छोरालाई भने यहाँसम्म लिएर उपचार गराइन् भनेर उसले भने आफू त्यस्तो अवस्थामा भएर पनि आफ्नो ख्याल नगरिकन छोराको ख्याल गरेर छोरालाई यहाँसम्म उपचार गर्न ल्याएको देखेर ससुराबाको पनि आँखाबाट आँसु खस्छन्। अनि ससुराबाले भुन्टीलाई त्यो टाउको उपचार गराउन लागि डाक्टरलाई भन्छन्। भुन्टीले भने मलाई पर्दैन, मलाई केही भएको छैन बुवा भन्दै भन्छिन्। भुन्टीले भने दबाई गर्न मान्दै मान्दैनन्। उसको मनमा त केवल भूपेन्द्रलाई पो भेट्न नपाइने हो कि भूपेन्द्र कहिले ठिक होलान् भन्ने मात्र कुरा खेलिरहेको हुन्छ। ससुराबाले धेरै सम्झाउँछन् त्यो टाउकोमा लागेको उपचार गर्नको लागि। त्यसपछि बल्ल भुन्टीले मान्छिन् अनि उपचार गर्न तयार हुन्छिन्। हो दर्शकवृन्द, त्यस्तो अवस्था हुँदा पनि भुन्टीले भन्ने आफ्नो ख्याल पटक्कै गरेकी हुन्नन्। केवल सबै ध्यान त भूपेन्द्रप्रति मात्र लगाएकी हुन्छिन्। हुन पनि त हो दर्शकवृन्द, भुन्टीले आफूलाई भन्दा बढी भूपेन्द्रलाई माया गरेकी हुन्छिन्। भुन्टीको सबै भनेको नि भूपेन्द्र नै हुन्। भुन्टीको हाँसो खुसी जिन्दगी भनेकै त भूपेन्द्र हुन्। त्यसैले होला भुन्टीले भने आफ्नो ख्याल भने पटक्कै गरेको देखिएको छैन। दर्शकवृन्द, केवल भूपेन्द्रप्रति ध्यान दिएकी हुन्छिन्। आफ्नो शरीरमा जस्तोसुकै चोट लागे पनि उसले भने केही ख्याल नगरिकन भूपेन्द्रप्रति मात्र ध्यान गरेको देखेको छ। दर्शकवृन्द, भुन्टीलाई भने जतिसुकै पीडा भए पनि, आफ्नो शरीरमा जस्तोसुकै चोट लागे पनि भुन्टीले आफ्नो प्राणभन्दा धेरै माया गरेको श्रीमानमाथि ध्यान लगाइरहेकी छिन्। दर्शकवृन्द, भुन्टीको ती सबै कुरा देखेर त्यहाँका डाक्टर, नर्सहरू, त्यहाँका मान्छेहरू सबै चकित भएका छन्। हो दर्शकवृन्द, भुन्टीले भूपेन्द्रलाई अति नै माया गरेकी छिन्। भूपेन्द्रको जस्तोसुकै गल्तीलाई स्वीकारेर उसले भने सम्बन्धलाई अघि बढाएकी छिन्। त्यति धेरै माया गर्ने श्रीमती त प्राय धेरै कम श्रीमानहरूले पाउँछन् होला। दर्शकवृन्द, हेर्नुहोस् त भूपेन्द्र कति भाग्यमानी छन् है, त्यति धेरै माया गर्ने श्रीमती पाएका छन्। भूपेन्द्रलाई भुन्टीले आज मात्र माया गरेकी, उसले त पहिलेदेखि नै धेरै नै माया गरेकी हुन्। जस्तो सुकै समस्या परे पनि, जस्तो सुकै गल्ती गरे पनि उसले भने सम्बन्धलाई कहिल्यै तोड्न खोजिन, जहिले उसले सम्बन्धलाई अघि बढाइन्। दर्शकवृन्द, उता भूपेन्द्रको बुहिनीले भने घर परिवारको माया ममता सबै भुलिरहेकी हुन्छन्। त्यही केटाको लागि सबै आमालाई रुवाइरहेकी हुन्छन्। बुवालाई भने वास्ता गरेकी हुन्नन्, दाईलाई भने पनि वास्ता गरेकी हुन्नन्, कसैप्रति माया भने गरेकी देखेको छैन। दर्शकवृन्द, बहिनीले त केवल बोयफ्रेन्डको यादमा मात्र बसिरहेकी हुन्छन्। भूमिकाले उता घरमा सबैलाई मन पर्यो भनेर उता केटा साथीको लागि, केटाको लागि भूमिकाले आमालाई रुवाएर सबैलाई मन पर्यो भनेर उसले कसैलाई वास्ता गरेकी हुनन्, केवल त्यो केटालाई मात्र माया गरेको देखिएको छ। दर्शकवृन्द, उता भने टोकले पूर्णिमा र उता आफ्नै बुवाले जबरजस्ती गर्न खोजेको केटासँग भने लफडा परिरहेको हुन्छ। पूर्णिमाको जबरजस्ती बिहे गर्न खोजिदिएको केटाले पूर्णिमाको बुवालाई धम्की दिन्छन्, मलाई जसरी भए पनि तपाईँको छोरी चाहियो भन्दै उसले बुवालाई धम्की दिन्छन्। पूर्णिमाको बुवाले भने सम्झाउँछन्, धेरै सम्झाउँछन्, छोरीले मान्दिनन् त म के गरौँ भन्दै ऊ धेरै सम्झाएर पनि उसले भने पूर्णिमाको बुवालाई नै कुट्न भने आउँछन्। धन्न त्यही टाइममा पूर्णिमा र टोकले पुगेर पूर्णिमाको बुवालाई बचाउँछन्। आफ्नै छोरी पूर्णिमालाई सुख दिन्छ भनेर बिहे गर्न जबरजस्ती गर्दा आज आफूलाई नै दुःख दिएको देखिएको छ। दर्शकवृन्द, पूर्णिमालाई सुख दिनु त परे जाओस्, आज पूर्णिमाको बुवाले जबरजस्ती बिहे गर्न खोजेको केटाले नि बुवालाई नि दुःख दिएको छ। दर्शकवृन्द, अब पूर्णिमा र टोकले मिलेर त्यो केटालाई अवश्य सजाय दिनुपर्छ। पूर्णिमा र टोकलेको सम्बन्धबाट त्यो केटालाई हटाउनु पर्छ भन्न चाहनुहुन्छ भने कमेन्टमा भूपेन्द्र भुन्टी लेख्न नभुल्नुहोला।